अब पुडासैनीजी कतै हत्या हो भने त उहाँलाई त अन्याय हुन्छ नि। जसले परोपकार गर्छ त्यो मान्छेले कसैलाई मारौँ अथवा चाहिँ उसलाई दुःख दिउँ अथवा चाहिँ सुसाइड गर्न लगाऊ भनेर कहिले कदापि उसको मनमै आउँदैन। यो म ग्यारेन्टी दिन सक्छु। जनतालाई प्रहरीप्रति विश्वास कम भयो, मेन कुरो। किनभने पोलिटिकल प्रेसरले गर्दा हरेकको एकजना व्यक्तिको लाइफमा त दसौँजना बिसौँजनासँग त वैरभाव अथवा चाहिँ नि झगडा सगडा भएको हुन्छ। उसले त्यहाँ मर्ने बेला सबैलाई पोलिदियो भने सबैलाई चाहिँ उसले 10 वर्ष अगाडि 1 वर्ष अगाडि मलाई दुःख दिएको थियो भने सबैलाई कारवाही गर्न मिल्छ मिल्दैन? प्रहरी आफैले नराम्रो गर्दैन, प्रहरीलाई चाहिँ पोलिटिकल प्रेसर पर्छ, मिसगाइड हुन्छ। अब डायङ्गली त्यसमा चाहिँ नि के भने सुसाइड नोट चाहिँ नि अहिले देखिएको छ। अब त्यसमा चाहिँ नि अब हेर्दाखेरि जनरली हेर्दाखेरि त्यति सफिसियन्ट चाहिँ नि गहिरा प्रमाणहरू देखिँदैन। त्यो गुठीको आन्दोलन रोके, अब हिमाल बेच्नेतिर लागेका छन्। ल हेर्नुहोस् त, अब भोलि विदेश बेच्न मात्रै बाँकी छ भन्ने कुरा आउँछ त हिमाल आधा उत्तरी भेग त आधा बेच्ने लागिसक्यो भने त्यो पनि रोक्नुपर्छ।
स्वागत छ सर तपाईँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा तपाईँको परिचय भनिदिनुहोस्, त्यसपछि अरू कुराहरू गरौँला सर।
मेरो नाम विजयराज भट्ट, म नेपाल प्रहरीमा 32 वर्ष सेवा गरेर डिआइजी पदबाट रिटायर भएको छु।
जस्तो सर अहिले तपाईँ डिआइजी पूर्व प्रहरी एउटा होइन, अहिले देशभरि पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणले धेरै तातेको छ, देशै प्रदर्शनमा धेरै उत्रिनु भएको छ होइन। त्यो विषयमा सरले जानकारी पाए अनुसार त्यो भिडियो त पक्कै पनि हेर्नुभयो होला सर, जुन रिलिज भएको छ होइन, त्यो भिडियोमा रविलाई दोषी देख्नुहुन्छ कि कसरी हेर्नुहुन्छ सरले?
अच्छा, त्यो भिडियो र अरू पनि आएका समाचारहरूप्रति अब्जर्भ गरिरहेको छु।
एकदमै।
अब यसमा मैले के देखेँ भने जनताले दुई किसिमकै विचार आएको छ। धेरैजसोले यो हत्या हो भनेर आइरहेको छ र केहीले चाहिँ आत्महत्या भन्ने पनि आइरहेछ। यसमा हेर्नुपर्ने प्रहरीले दुईटैतर्फ हो, दुईटैले। पहिले चाहिँ हेर्नुपर्ने त हत्यातर्फ हो। हत्याको चाहिँ नि सम्बन्धमा त्यहाँ जुन जुन चाहिँ नि विरोधाभास कुराहरू आइरहेछन्, क्राइम अफ सिनमा विभिन्न कुरा आइरहेछन्। अब खुट्टा टेकेकोदेखि लिएर झ्याल खुला भएकोदेखि लिएर अब त्यो होटलमा इत्यादिमा शङ्का गरेको, पहिले त्यो सबै डिटेल गरेर मात्रै त्यो हत्या होइन भन्ने रुल आउट भन्छ क्या। रुल आउट भनेको निर्क्योल गरेपछि, यदि हत्या हुँदै होइन भन्ने निर्क्योल गरिसक्यो भने त्यसपछि चाहिँ नि यो आत्महत्यातिर जानुपर्ने हो है। तर अब यसमा चाहिँ के भयो भने त्यसमा अलिकता छिटो छिटो आत्महत्यातिरै जोड भयो। भोलि चाहिँ नि अब यसमा दुइटैको न्यायको कुरा आउँदा ठिक हुन्थ्यो। अब उसको पनि राम्रो अनुसन्धान भयो भन्ने कुरो भयो भने राम्रो हुने। अब यसमा अब आत्महत्या भनेपछि उहाँले जुन भिडियो चाहिँ नि छोडेर जानुभएको छ पुडासैनीजीले, त्यसमा चाहिँ नि दुई तिनवटा पोइन्ट चाहिँ केही वर्ष पहिलेका र केही समय महिना पहिलेका केही उहाँलाई लागेका है मन नपरेका कुराहरू, जस्तो केही वर्ष पहिले उहाँलाई चाहिँ के 1.5 लाखको के अरे कमाइ छोडेर 15,000मा म काम लगायो, अबेरसम्म काम लगायो भन्ने, र मलाई कहिले यो के अरे सर्ट तान्थे है घच्याट्थे भन्ने ती आरोप जो देखाएको छ, त्यसैको आधारमा रविजीलाई चाहिँ नि अलि हतारोमा चाहिँ नि यो केस छुटेर पक्राउ भयो।
थुनामा जस्तो सर तपाईँहरू एउटा पूर्व प्रहरी भएको नाताले पनि एउटा प्रहरीले चाहिँ प्रदर्शनमा उत्रिएका मान्छेहरूलाई कुन हदसम्म पक्राउ गर्न सक्छ, कुन हदमा गइसकेपछि पक्राउ गर्छ र प्रदर्शनकारीहरूलाई कुन हदमा गइसकेपछि पिट्न सक्छ?
हो, यो एउटा इम्पोर्टेन्ट कुरा आयो। संविधानले के भन्छ पहिले त्यो हेर्नु पर्यो। सर्वोच्च भने संविधान हो। संविधानले शान्तिपूर्वक भेला, जुलुस, नारा इत्यादि सबै गर्ने स्वतन्त्रता दिएको छ। आफ्ना हरेक किसिमका अभिव्यक्ति विचारहरूलाई चाहिँ नि यो प्रकट गर्ने अधिकार दिएकै छ। त्यसकारणले प्रहरीले के गर्नुपर्छ भने नागरिकलाई जुन चाहिँ संविधानले पाएको अधिकार छ त्यो भरपुर प्रयोग गर्न दिनुपर्छ। बरु मैले बार बार भन्ने गरेको छु, तपाईँहरूले जे चाहेको हो त्यो पनि माइकिङ गरिदिनुहोस्, जे नचाहनुहुन्छ त्यो पनि माइक गरिदिनुहोस्। तपाईँले आह्वान गर्नुहोस् न जनतालाई, कुट्न पिट्न लाठी बर्साउन सजिलो हुन्छ, त्यो मिल्दै मिल्दैन। मेरो त के भनाइ हो भने प्रहरी र जनता चाहिँ दुईटै अभिन्न अङ्ग हुन्। न प्रहरीलाई चोट खानु पर्छ, न जनताले चोट खानुपर्छ। काम पनि बनोस्, कसैले दुःख पनि नपाओस्, सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस्, त्यो भावना राख्नुपर्छ।
जस्तो
अब अहिले के देखिएको छ भने मेरो चिन्ताको विषय के हो भने प्रहरी सङ्गठन चाहिँ एकदमै सबै वेल ट्रेन्ड छ, सामान्यतया वेल ट्रेन्ड छ। प्रहरीमा एक से एक राम्रा अधिकृतहरू छन्। इन्भेस्टिगेसनको फिल्डमा पनि धेरै टप टप क्लासका अफसरहरू छन् है। अब मैले पनि धेरै ब्याचलाई यो अनुसन्धानको ट्रेनिङ गराएको। म प्रहरी प्रधान हेडको के पुलिस एकाडेमीमा यो चाहिने यो अपराध अनुसन्धान महाविद्यालयको प्रिन्सिपल रहेर मैले अहिलेका ब्याचका पनि दुई चारजना होलान्, यो आइजी ब्याचहरूका पनि, त्योभन्दा पहिलेका थुप्रा है झन्डै 700-800, कम्तीमा 700-800 अफसरहरूलाई त मैले आफैले पनि अनुसन्धानको ट्रेनिङ गराएको छ। मैले चाहिने advance training, advance scientific methods of crime investigation भनेर भारतको सेन्ट्रल इन्स्टिच्युट हैदराबादमा मैले 3 महिनाको ट्रेनिङ लिएर आएको हो र म त्यो इन्स्टिच्युटमा अल इन्डिया फर्स्ट आएको हो म ट्रेनिङमा है।
जति सर अहिले
अनुसन्धान सुन्नुहोस्, अब यसमा के हुन्छ भने अनुसन्धान गर्दाखेरि चाहिँ पनि त्यस कारणले अनुसन्धानको फिल्डमा प्रहरी चाहिँ सबै काबिल छ। अब यहाँ कहाँनिर बिग्रिन्छ भनेपछि राजनैतिक प्रेसर जुन केसमा पनि मेरो त भनाइ के छ भने जति पनि चाहे निर्मला काण्ड हो चाहे यो होस्, पोलिटिकल प्रेसर, पोलिटिकल उसले के गर्छ भने डिक्टेट गरिदिन्छ, यसो गर यसो गर भन्छ, प्रहरीले चाहिँ नि मिसलिड गर्छ। त्यस कारणले यो पोलिटिकल प्रेसरलाई टोटल्ली डिनाइ गर्नुपर्छ पुलिसले, तब चाहिँ अनुसन्धान सफल हुन्छ, राम्रो हुन्छ। किनभने प्रहरी अधिकृतहरू यो अनुसन्धानमा एक से एक राम्रो हाम्रो प्रहरीमा छन्। अधिकांश केस जसमा पोलिटिकल प्रेसर पर्दैन भने उहाँले very easily and very completely उहाँले सल्भ गरेको हुन्छ। जहाँ जहाँ प्रेसर पर्छ त्यहाँमा डाइरेक्सन चेन्ज हुन्छ है। अब त्यस कारण त्यो हुन्छ। अब र अर्को आयो क्राउड कन्ट्रोल है। अब अहिले चितवनमा हेर्नुहोस् त, मैले हिजो अस्ति पनि भनिसकेको छु। अब एउटा दृश्यमा कस्तो छ भने अब एउटा बुढाले चाहिँ लडिरहेको छ, उसलाई पनि लट्ठी हालिरहेको छ है, 70-75 वर्षको, त्यो बडा नराम्रो हो। त्यसले गर्दाखेरि पुलिसको इमेज पब्लिकमा नराम्रो भइरहेछ। सर्वप्रथम त के गर्नु पर्यो, पुलिसले चाहिँ यसमा पनि अर्डरहरू दिनु पर्यो, कुन स्थितिमा, किन संविधान कानुनमा छँदैछ, कुन स्थितिमा लाठीचार्ज गर्ने, कुन स्थितिमा चाहिने यो टियर ग्यास गर्ने, कुन स्थितिमा चाहिने पानीको फोहरा इत्यादि हान्ने र कुन स्थितिमा चाहिने घुँडामुनि गोली हान्ने, यो चाहिँ कानुनमा दिएको छ, त्यो अनुसारले फलो गरेर गर्दा राम्रो हुन्छ। अब आन्दोलन दबाउनलाई प्रहरीले कहिले पनि गर्न हुँदैन। ल अब यहाँ बिग्रेको के छ भने नेताहरूले आफ्नो कुर्सीको लागि प्रहरीलाई चाहिँ मिसयुज गरिरहेछ, दबाउन लगाइरहेछ। Don't obey illegal orders of any one. कानुनले जुन तपाईँलाई दिएको छ completely follow it. My suggestion towards the police organization is that strictly follow the orders of the law, not orders of any person.
यसको मतलब नेपालमा देशभक्ति प्रहरी नै छैन भन्न खोज्नु भएको सरले?
होइन, प्रशस्त छ देशभक्ति, प्रशस्त छ देशभक्ति होइन।
देशभक्ति छ भनेपछि पोलिटिकल अर्डर कसरी मान्न सक्छ र सर?
अब म क्लियर भनिदिन्छु है त यसको जवाब।
हजुर।
2048देखि प्रहरी सङ्गठन बिग्रिँदै बिग्रिँदै गयो पोलिटिकल प्रेसरले, अर्थात् यो चाहिँ नेताहरूले के अरे टुल बनाइदिए प्रहरीलाई, टुल भयो। कुरा बुझ्नुभयो? त्योभन्दा अगाडि मैले हिजो पनि भनेको छु, मैले 2030 सालदेखि 62 सालसम्म 32 वर्षको सर्भिसमा 30देखि 46सम्म पञ्चायत पिरियडमा मैले यो काम गरेको छु। 46देखि 62सम्म 16 वर्ष झन्डै 50% यहाँ चाहिँ बहुदल आएपछि गरेको छु। सुरुको पिरियड 16 वर्षको पिरियडमा ठुल्ठुला बाब्रे नेपालका सबभन्दा टप टप केसेसहरू मैले सल्भ गरेको छु। नेपालका सबभन्दा ठुला अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा ठुला माफियाहरूलाई मैले समातेको छु, सबभन्दा कम्प्लिकेटेड र ठुला केसहरू मैले समातेको छु, जसमा मभन्दा चाहिँ 7-8 तहका माथिका मान्छे पनि मैले समातेर ल्याएको छु। कुरा बुझ्नुभयो? यो मैले पहिले पनि गरिसकेको छु।
अब यहाँनिर बिग्रेकै के छ, अब 46देखि फेरि 48देखि सुरु हुन्छ, 46 पछि 47 सालको पिरियडमा त्यति उ परेन। 48 सालदेखि जब इलेक्टेड गभर्मेन्ट आयो त्यसदेखि प्रेसर बढ्दै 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 पुरा पुलिसलाई त यस्तो बनाइदियो कि अब चाहिने उठ भन्ने होस् बस भन्ने त्यो चाहिँ मिलेन त्यहाँनिर। अब यसमा स्ट्यान्ड लिनैपर्छ। मैले हिजो भनिरहेको छु, अब पुलिसलाई होम मिनिस्ट्रीबाट बाहिर निकाल्नै पर्छ। ल इन्फोर्समेन्ट है एजेन्सी अथवा चाहिने उसमा ल इन्फोर्समेन्ट भनौँ न, कुनै उसमा चाहिँ राख्नुपर्छ है। डिपार्टमेन्ट अफ जस्टिस त्यो अन्तर्गत पुलिसलाई नेपाल विषय राख्नै पर्ने आवश्यकता भइसक्यो। अदरवाइज मैले देखिरहेको छु भोलि पर्सिको दृश्य पनि, अहिलेको चितवनमा भएको केस जस्तो, यो पुडासैनी केस जस्ता यस्तैमै प्रहरीको समय अझै भविष्यमा जानेछ। निर्मला पन्तको केसमा पनि तमाम शक्ति खर्च भयो, पब्लिकको शक्ति खर्च भयो, पुलिसको त भन्नै नहुने भयो। अब अहिले चितवनको केस पनि हेर्नुहोस्, it was very simple case, तर यो पोलिटिकल उसले गर्दाखेरि यो चाहिँ नि चाहिँ इमान्दारीपूर्वक चाहिँ नि लको इन्फर्मेसन के अरे अनुसारले गरिदिया भएपछि यो त्यति जाँदैन थियो। अब यसमा के पर्यो भने जनतालाई प्रहरीप्रति विश्वास कम भयो, मेन कुरो। किनभने पोलिटिकल प्रेसरले गर्दा जनताले प्रहरीप्रति अविश्वास गरे होइन, इन्भेस्टिगेसनप्रति अविश्वास गरे होइन।
यसको मतलब रविलाई त सिधै फसाउन लागेको राजनीतिज्ञले मात्रै हो, राजनीतिकले नै रविलाई फसाउन खोजिरहेको छ, प्रहरीलाई प्रेसर दिएको छ भन्नु
अब हेर्दाखेरि के देखिन्छ भने यहाँ सुन्नुहोस्, कुनै केस परेपछि प्रहरीले अनुसन्धान त गर्नै पर्छ, नगर्ने होइन। यो प्रहरीले अनुसन्धान नगर्नु भने होइन, यो चाहिने कानुनी दायित्व दिया हो, लिगल टास्क हो प्रहरीको, गर्नै पर्छ, यो नगर्ने होइन। तर बाह्य हस्तक्षेप हुनु हुँदैन, उनीहरूले रिसिभ गर्नै हुँदैन। अब यहाँ प्रहरीमाथि प्रहरीले विश्वास भएको भए जनताको विश्वास कमी भयो। अब प्रहरीले के गर्नु पर्थ्यो भने यसमा चाहिँ हामी फेयरली गर्छौँ भनेर एउटा फेयरनेस देखाउनु पर्थ्यो यस है, सो पनि गर्नु। अनि कन्फ्युजन पनि भएको छ यसमा। अच्छा, प्रहरीले राम्रै गरिरह होला, एकछिनलाई मानौँ हामी प्रहरीले राम्रै गरिरह होला, तर जनतामा अविश्वास परेको छ। त्यो हो के विश्वास परेको छ भने प्रहरी आफैले नराम्रो गर्दैन, प्रहरीलाई चाहिँ पोलिटिकल प्रेसर पर्छ, मिसगाइड हुन्छ भन्ने चाहिँ पब्लिकलाई परेको छ। त्यसले गर्दाखेरि प्रहरी डिफेम भइरहेछ र प्रहरीले आफू डिफेम नभओस् भन्नेतिर हामीले प्रहरीले हेर्नै पर्नेछ, यसमा पुरा डिस्कस गर्नुपर्नेछ। आगामी दिनमा पनि प्रहरीलाई सजिलो छैन यो किसिमले, किनभने यो हाम्रो अहिले देशको है पोलिटिकल नै एन्टी डाइरेक्सनमा गइरहेछ, अर्थात् देशको उन्नतिको बाटो होइन, डाउनमा गइरहेछ। त्यस कारणले अब भनेपछि अबका दिनमा फेरि सत्ता बचाउनलाई प्रहरीलाई टुलमा युज गर्ला है। त्यस कारण विगतमा पनि हिजो भने मैले 36 साल, 46 साल, 62 सालमा प्रहरी हारेको छ जहिले पनि, किनभने आयोगमा प्रहरीका हाकिमहरूको जागिर गएको छ। अब नेताहरू त फेरि त्यो जनयुद्ध लड्ने पनि लडाइँ माग्ने सरकार पनि दुइटै त नङमासु भएर दुइटैले आलो पालोले शासन गरे, हार्यो त प्रहरी। त्यस कारण यसमा डिस्कस गर्नुपर्नेछ र नेपालका प्रत्येक प्रबुद्ध वर्गहरूले पनि एउटा उहाँसँग मेरो केही निवेदन छ भने उहाँहरूले पनि एउटा डिस्कसन चलाओस्, उहाँहरूले नेपाल पुलिस कस्तो चाहनुहुन्छ, कतातिर गइरहेछ है, यो प्रहरीमाथि शङ्का गरेर भएन है, अविश्वास लिएर मात्रै भएन, विश्वास कसरी जगाउने। मेरो के हो भने प्रहरीमा विश्वास जाग्नुपर्छ है। पुलिस फोर्स राम्रो छ, हेर्नुहोस् पुलिस फोर्समा जब विश्वास रहन्छ देशको सामाजिक व्यवस्थामा विश्वास रहन्छ। यदि पुलिस कोल्याप्स भयो भने के हुन्छ? सोसाइटी कोल्याप्स हुन्छ। सोसाइटी कोल्याप्स भयो भने देश नै कोल्याप्स हुन्छ। त्यसबाट बचाउनलाई पुलिसलाई चाहिने सङ्गठन सुधार होइन, जुन चाहिने यसमाथि आउने अनावश्यक हस्तक्षेप र मिसलिडिङ आउँछन् त्यसलाई चाहिँ कसरी एभोइड गर्ने त्यहाँतिर सोच्नै पर्ने अवस्था आइसकेको छ। नेपालका बुद्धिजीवी वर्गहरू इत्यादिहरूले सबैले, प्रहरी अधिकृतहरूले पनि सबैले यसलाई डिटेल डिस्कसन गरून्।
जस्तो सर, केही दिन अगाडि मात्रै हाम्रो पत्रकार शालिग्राम पुडासैनीको श्रीमती सम्झनाजीले रवि सहितका तीनजनालाई विरुद्ध जाहेरी दिनुभएको छ होइन। अब रवि सहित तीनजनालाई कुन हदसम्म अनुसन्धान हुन्छ र कुन रूपले अनुसन्धान हुनुपर्छ भन्ने मान्नुहुन्छ सर?
पुडासैनीको उसमा अब यसमा त अब उहाँको बयान भइसक्यो, कानुनी अनुसार उ गरिरहेछन् रहन्छन्।
हजुर,
अब मैले देखेसम्म के छ भने, मैले देखेसम्म यसमा जुन भिडियोमा आएको छ त्यतिले त्यो चाहिने के छ भने डाइङ डिक्लेरेसन भन्छ, त्यो होइन। डाइङ डिक्लेरेसन होइन, त्यो त यो त यो के भने यो सुसाइड भिडियो, यसलाई सुसाइड भिडियो भनिन्छ, यसलाई डाइङ डिक्लेरेसन भनिँदैन। डाइङ डिक्लेरेसन भनेको के छ कानुनमा, मैले धेरै डाइङ डिक्लेरेसन केसहरू सल्भ गरेको छु। त्यसमा के गर्थ्यो भने एउटालाई एकजनालाई कसैले आगोलाई आफूले लगायो अथवा चाहिँ आगोले जिउमा आगो लगायो, ऊ मर्ने भयो, 80% जल्यो, हस्पिटलाइज छ, सुन्नुहोस्। अथवा कुनैलाई एकदमै ज्यादै चोटपटक लाग्यो, काट्यो इत्यादि भयो, ऊ चाहिँ हस्पिटलमा मर्ने बाँच्ने दोषातमा छ भने अनि के गर्थ्यौँ भने हामी प्रहरी जान्थ्यौँ, वकिललाई लिएर, पब्लिक पनि लिएर जान्थ्यौँ, डक्टरलाई पनि राख्थ्यौँ र अनि चाहिँ उसले बोल्न सक्ने जति तपाईँलाई कसले गरे हो यो घटना इत्यादि भनेर हामीले सोध्थ्यौँ। र ऊ प्राण जानुभन्दा अगाडि ऊ बिचराले मलाई फलानाले यस्तो हो भन्थ्यो अथवा आफैले गरे मैले आफैले आगो लगाएको हो भन्थ्यो। हो त्यो त्यसलाई चाहिँ नि डाइङ डिक्लेरेसन भन्छन्। अब डाइङ डिक्लेरेसन त्यसमा चाहिँ नि के भने सुसाइड नोट चाहिँ नि अहिले देखिएको छ। अब त्यसमा चाहिँ नि अब हेर्दाखेरि जनरली हेर्दाखेरि त्यति सफिसियन्ट चाहिँ नि गहिरा प्रमाणहरू देखिँदैनन् त्यसमा। त्यस कारणले त्यो गहिरा प्रमाण नदेखिकन त्यो चाहिँ त्यसैको हिसाबले चाहिँ नि कुनैले चाहिँ यो दुरुत्साहन भन्ने ठहर्याउन सकिने अब सम्भावना छैन। किनभने दुरुत्साहन भन्नाले प्रोत्साहन हुनु पर्यो नि, दुरुत्साहन भन्नाले पनि परिभाषा लिनु पर्यो त्यसको। अब त्यस्तो सबैलाई दुरुत्साहन भने एउटा व्यक्तिलाई एउटाले गाली गरेको थियो, मलाई घचेट्या थियो, उहिले मलाई नोकरीमा लागिदिएको थियो, थोरै तलब दिएको थियो, ढिलोसम्म अबेरसम्म मलाई काम लगाइदिएको थियो भनेर त्यो किसिमले चाहिँ सबै सुसाइड केस लिने भने दिनको 1500, दिनको 15वटा केस आउँदो रहेछ र महिनामा वर्षमा त 5500 केस आउँदो रहेछ। त्यो 5500 जति सुसाइड गर्छन्, हरेकको एकजना व्यक्तिको लाइफमा त दसौँजना बिसौँजनासँग त वैरभाव अथवा चाहिँ नि झगडा सगडा भएको हुन्छ। उसले चाहिँ मर्ने बेला सबैलाई पोलिदियो भने सबैलाई चाहिँ उसले 10 वर्ष अगाडि 1 वर्ष अगाडि मलाई दुःख दिएको थियो भने सबैलाई कारवाही गर्न मिल्छ मिल्दैन।
तर
त्यस्तै गरेर सुन्नुहोस् अर्को कुरो, अस्ति भर्खरै अख्तियारको केसले गर्दा एउटा चाहिँ उदयपुरमा पनि एक्सपायर डेथ भयो। त्यस्तै भोलि सरकारको कारणले कोही डेथ होला है, कोही चाहिँ नि अब अघि कुरा आयो नि त, अब कुनैको कारणले के होला, सरकारी काम कारवाही गर्दाखेरि कोही मृत्यु होला है भनेपछि मलाई चाहिँ नि अदालतले सजाय दियो अनि म मरेँ भनेपछि अदालतलाई कारवाही गर्ने, त्यसलाई कारवाही त्यो त मिल्दैन। त्यो यो के को हो दुरुत्साहन भने उसलाई चाहिँ नि इन्स्टिगेट गर्ने हो, सुसाइड गर गर भनेर उसलाई चाहिँ नि इन्स्टिगेट गर्ने हो, मोटिभेसन गर्ने हो, त्यसमा मात्रै लाग्ने हो। अब यसमा के छ भने इन्स्टिगेसन गरेको छ छैन, सुसाइड गर्नलाई इन्स्टिगेसन गरेको छ छैन त्यो हेर्ने हो। वर्ड्स इन्स्टिगेसन, वर्ड्स इन्स्टिगेसन सबै कुरो है। अब यसमा हेर्दाखेरि रविजीले यसमा इन्स्टिगेसन गरेको मैले चाहिँ देखाएको छैन। मलाई लाग्छ रविजीलाई पुडासैनीजीले सुसाइड गर्छ भन्ने कल्पना पनि उहाँलाई छैन। ल, बिना कल्पना म्यान्सेरिया भन्ने चाहिन्छ। कुनै अपराध सिद्ध गर्नलाई म्यान्सेरिया भनेपछि त्यसको उद्देश्य इन्टेन्स उद्देश्य चाहिन्छ, म्यान्सेरिया भन्छ क्या, फलानालाई यो यसो गर्छु भन्ने त्यो आपराधिक भावना त्यस्तो आउनुपर्छ। यसमा केसमा त अब रवि साहब रविजीलाई सोध्यो भने उहाँले सुसाइड गर्छ भने तँलाई पूर्वानुमान थियो भनेपछि नो भन्ने त आइहाल्छ नि, किनभने कल्पनै गर्न सकिन्न, उनले त भनेको छैन कसैले है, उहाँ रविजीलाई त भनेको छैन र फेरि रविजीले व्यक्त गरेको छैन। त्यस कारणले यो केस चाहिँ नि अब अनुसन्धान त गर्नै पर्यो। अन्तिममा गएर रवि केसमाथि रविजीमाथि यो इस्टाब्लिस होला भन्ने मलाई लाग्दैन।
सामान्यतया मर्ने मान्छेले चाहिँ झुटो नबोलेरै मर्छ, झुटो बोल्दैन भन्ने पनि हाम्रो भनाइ छ, हामीले सुनेका पनि छौँ होइन। त्यो चाहिँ कसरी हेर्नुहुन्छ सरले?
अब झुटो त सामान्यतया बोल्दैन, ठिकै हो। अब यसमा के आएको छ भने म डिप्रेसनमा गएको थिएँ भनेर भने, सुन्नुहोस् डिप्रेसनमा चाहिँ अस्तिको पनि मैले भनेको छु।
हजुर, डिप्रेसनमा गएर चाहिँ होइन।
अब यसमा साइकेट्रिक हुन्छ डक्टरहरू, मनोरोगीलाई उ गर्ने, डिल गर्ने मनो के भन्छ डक्टर है हुन्छन् र साइकोलोजिस्टहरू हुन्छन्।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ पनि उहाँको पनि सहयोग लिनुपर्छ। किनभने सुन्नुहोस्, यो डिप्रेसनवालाले त उसलाई त सुसाइडल थट चाहिँ बारम्बार आउँछ। यो त मैले नि पढेकै हो, साइकोलोजी पढाएको छु मैले नि है। उसलाई त आउँछ, ऊ त जीवनदेखि नैराश्यता आउँछ, उसलाई त सानसानो कुरामा डर हुन्छ। सुन्नुहोस्, यो चाहिँ फ्याक्ट कुरा हो। सानसानो कुरामा डराउने अनि कसैले नचिने मान्छेले पनि आफूलाई षड्यन्त्र गरेको छु भन्ने उसलाई भ्रम हुने, त्यसलाई डेलुजन भन्छन्।
आमा बाउले उसलाई माया गर्ने आमा बाउले केलाई पनि के सोध्छ भने मेरो आमा बाउले मलाई मार्न खोज्दैछ, मार्न खोज्दैछ भन्छ। सानो बच्चाहरूले 2-4 वर्षको बच्चाले पनि यो बच्चाले मलाई मार्ने षड्यन्त्र गर्दैछ भनेर बच्चालाई चाहिँ नि रिभेन्ज लिइदिन्छ, आमा बाउलाई रिभेन्ज लिइदिन्छ। यो चाहिँ नि डिप्रेसन रोगीहरूमा संसारमा भएको हो। संसारमा डिप्रेसनले गरेका लाखौँ मान्छेहरू वर्षभरिमा मर्ने गरेका संसारभरिमा। डिप्रेसनमा गएपछि उसलाई के हुन्छ भने जीवनदेखि निराश हुन्छ, सबैतिर असुरक्षित महसुस गर्छ, फियर हुन्छ, उसलाई डर हुन्छ, शङ्का उपशङ्का, नभएको कुरालाई शङ्का उपशङ्का ल्याउनु नै, त्यस कारणले त्यसलाई चाहिँ डेलुजन भन्छ। भनेपछि सत्य कुरा गरेको छ, बोलेको छ भने पनि डेलुजनको स्टेटमा बोलेको छ अथवा के कुन स्टेजमा छ, मेन्टल स्टेट चाहिँ महत्त्वपूर्ण हुन्छ।
जस्तो सर केही दिन अगाडि सम्झनाजीले हाम्रै महानगरीय प्रहरी परिसर टेकुमा जाहेरी दिनुभएको थियो रवि सरहरू विरुद्ध होइन। जस्तै हिजो चाहिँ रवि सरकी श्रीमती निकिता पौडेल फेरि हाम्रो सम्झनाहरूको विरुद्ध रविलाई न्याय पाऊ भन्दै जाहेरी दिन जानुभएको थियो, उजुरी दिन जानुभएको थियो। सम्झनाजीहरूको चाहिँ उजुरी लिइयो त्यहीँबाट, तर निकिताजीको लिइएन। यसलाई नियम कस्तो हुन्छ तपाईँ पूर्व प्रहरी भएको नाताले पनि?
अब यसमा त उजुरी त लिनै पर्छ, उजुरी लिन्न भन्न पाइँदैन। अब यसमा के छ भने उजुरी लिन्न भन्न पाइँदैन। कहिलेकाहीँ के हुँदो छ भने सर्वोच्च अदालतमा पनि रजिस्ट्रारजीहरूले उजुरी नलिने, त्यसपछि कोर्टमा न्यायाधीशजीहरूले आदेश गर्ने त्यो देखिँदो रहेछ। सामान्यतया प्रहरीले चाहिँ नि कुनैलाई भेदभाव गर्न हुँदैन, उजुरी लिनुपर्छ है, उजुरी लिनुपर्छ, उजुरी लिएर त्यसको हुने नहुने निर्क्योल गर्नुपर्छ, यसमा लिनुपर्थ्यो है। अब लिएन भनेपछि त्यसपछि कानुनी उपचारमा जाने अवस्था आउँछ त्यो
अब मैले धेरै प्रश्नहरू सोधेँ सरलाई होइन, सर रविले न्याय पाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो धेरै सरले होइन। अब तपाईँ पूर्व प्रहरी भएका नाताले पनि रविलाई मात्रै एकैतिर फोकस गर्नुभयो कि भन्ने प्रश्न आउन सक्छन् हामीलाई कमेन्टमा होइन। ती कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले? अरूलाई पनि कतिपय रविका पक्षमा बोलिरहनु भएको छ, कतिपय रविका विपक्षमा पनि बोलिरहनु भएको छ होइन। अरू धेरैले अब यहाँसम्म कि हाम्रा रविका समर्थकज्यूहरूले के भन्नुभएको छ भन्दाखेरि सम्झनाज्यूहरूले जो पुडासैनीको श्रीमतीज्यूहरूले उजुरी दिइसकेपछि श्रीमतीले नै पैसा खायो र रवि विरुद्ध उजुरी दियो भन्ने यस्ता पनि कुरा गर्नुभएको छ।
हो।
एउटा आफ्नै श्रीमान मरिसकेपछि श्रीमतीले पैसा लिएर चाहिँ अर्को विरुद्ध उजुरी दिन्छ होला त?
अब त्यस्तो त कल्पना नगरौँ है। बिचरा उहाँ हेर्नु त, मेरो त पुडासैनीजी एउटा होनहार युवा हुनुहुन्थ्यो है, उहाँ एक्सपायर हुनुभयो, उहाँप्रति मेरो श्रद्धाञ्जली छ हेर्नुहोस्, र उहाँको परिवारप्रति पनि दुःख छ, मै संवेदना प्रकट गर्छु। यसमा चाहिँ त्यो कल्पना पनि गर्न हुँदैन है। उहाँलाई पीडा छ, पीडाको बेलामा उहाँले आफ्नो कुनै होस् भनेर चाहिँ दिनुभएको छ, त्यस कारणले पैसा लियो इत्यादि भन्ने कुरो भन्नु हुँदैन है। र मलाई त अझै के देखाएको छु भने अब पुडासैनीजी कतै हत्या हो भने त उहाँलाई त अन्याय हुन्छ नि, किन एकैचोटि मेरो कन्सर्न त्यो हो नि, अघि मैले सुरुमा भनेको हो, एकैचोटि किन छिटो आत्महत्यातिर लग्नुभयो भन्नेको त्यो हो। अब किनभने पहिले त मर्डर हो, हत्याको चाहिँ नि सबै एङ्गलबाट भएर जाँचेर हुँदै होइन भन्ने भयो भने अनि बल्ल त्यहाँ ठम्याउनुहुन्थ्यो। भोलि केही गरी सपोज भनौँ न, अब आत्महत्या नभए हत्या रहेछ भने त उनलाई त अन्याय भयो नि त है। मेरो कन्सर्न त्यो हो। अब अर्को कुरा भन्नुभयो, कुनै व्यक्तिले सपोर्ट गरिरहेछ, कुनैले त यो त हेर्नुहोस्, यसमा के हुन्छ भने दुईटा साइन्टिफिक कुराहरू छन्, पोजिटिभिटी र नेगेटिभिटी भन्छ है।
हजुर।
सुन्नुहोस् सत्य कुरा। अब सत्वगुण र तमोगुण भन्छ। कोही मान्छे सत्वगुणी हुन्छन्, जुलुसमा आउने हेर्नुहोस् त, चारवटा बच्चा चाहिँ राखेर चाहिँ यो रविको पक्षमा आउँदैछन् भने के गर्नु पर्यो भने सत्वगुणी हुन् तिनीहरू। हेर्नुहोस् त, फाइन्ड आउट, मैले त डिक्लेयर गरिदिन्छु तपाईँहरू सत्यात्मा हो भनेर भनिसकेको छु, हिजो जुलुसमा पनि भनिसकेको छु मैले, उहाँहरू सत्यात्मा हो। Because they got sufficient quantity of positive energy लाई सत्यात्मा भन्छ। सत्य आत्मा, हेर्नुहोस् पोजिटिभ इनर्जी भएको सत्वगुण भन्छ, सत्वगुणी हुन्। नभयो भने चिन्न नजान्न मान्छेको उसमा आउँदैन। त्यो कसले एट्र्याक्सन गर्यो भने रविजीले एट्र्याक्ट गरे हो। They were attracted by Raviji. रविजीले कसरी गर्नु भने जस्तो गर्छ है, जसले जस्तो गर्छ त्यसको त्यस्तै अनुरूपको फल पाउँछ। कुरा बुझ्नु भएन? राम्रो गर्ने राम्रो हुन्छ, नराम्रो गर्ने नराम्रो हुन्छ। उहाँले धेरैको उपकार गर्नुभएको थियो, धेरै राम्रो गर्नुभएको थियो। अब हेर्नुहोस् त उहाँको र अर्को कुरो उहाँले हत्या गरेको छैन, कुनै त्यसमा आरोप छैन उहाँलाई। कसरी म एउटा हुन सक्छु भने जसले परोपकार गर्छ त्यो मान्छेले कसैलाई मारौँ अथवा चाहिँ उसलाई दुःख दिउँ अथवा चाहिँ सुसाइड गर्न लगाउँ भनेर कहिले कदापि उसको मनमै आउँदैन, यो म ग्यारेन्टी लिन सक्छु। रविजीको कहिले पनि मनमा आएकै छैन, ल यो म ग्यारेन्टी लिइदिन्छु। किनभने म त आध्यात्मिक चाहिने साधनावाला मान्छे हो। दुष्ट मान्छेलाई त सधैँ शङ्का गर्नुपर्छ। जो सज्जन हुन्छ, जो चाहिँ अर्काको भलाइमा लागेको हुन्छ सधैँभरि, त्यो मान्छेले कुभलो गर्दैन। अब रविजीले के कति भलो गर्नु भएको छ, कति नेपालीको भलो गर्नुभएको छ, पीडित र कि जसको ऊ छैन है, उसले कति गर्नुभएको छ, त्यो चाहिँ नि अब नेपाली जनतालाई थाहा भएकै कुरा हो। अब हेर्नुहोस्, अब अहिले के छ भने राष्ट्रमा सत्यता र असत्यताको कुरा आइरहेछ। राष्ट्रमा असत्यता धेरै वृद्धि भयो है। असत्य भने अब के भएको छ भने अर्को कुरो तपाईँले दिएको बेला यहाँ त कस्तो छ भने सरकारले नराम्रो गरे पनि सरकारको जय जयकार गर्नेवाला छन्, किनभने उसबाट फाइदा लिइरहेछन्। यस कारणले नेपालीहरूमा व्यक्तिगत स्वार्थ एक्सेस भयो, सीमाभन्दा माथि गयो। व्यक्तिगत स्वार्थको लागि दिनलाई रात, रातलाई दिन पनि भनिदिन्छन् स्वार्थ, जबकि राष्ट्रिय हितमा चाहिँ स्वार्थ छोड्नुपर्ने हो। हेर्नुहोस्, अब त्यसले सत्ता देशभक्त नागरिकहरूले अब यसमा चाहिँ नि हेर्नुहोस्, देश चाहिँ ओह्रालो लागेर चाहिँ एकदमै है, अब यो 50 वर्षपछि गइसकेको छ देश, अझै ओह्रालो लागेको छ है। यो चाहिँ फेलर स्टेट हुन्छ अथवा के हुन्छ, अथवा पश्चिमाहरू लागेका छन्, फेरि अर्बौँ डलर खन्याएको छन् देशमा जातीय र धार्मिक युद्ध गराउन, आफ्नो बेस खडा गर्न। मैले धेरैचोटि भनेको छु, इन्डिया र चाइनाले टार्गेट गर्न लागेको छ। अब यो सबै वेस्टर्न डिजाइनमा गइरहेको छ यो सबै। हेर्नुहोस्, भविष्यमा तपाईँहरू यङ हुनुहुन्छ, तपाईँले 10-15 वर्षभित्रै यहाँ सास फेर्न तपाईँलाई गाह्रो हुन्छ यदि यो विषयले हामीले रोकेनौँ भने। त्यस कारणले हामी एल्डर स्टेट भएको हुनाले तपाईँहरूकै भलाइको लागि हामी रात दिन चाहिँ लागिरहेको छौँ। हाम्रो व्यक्तिगत स्वार्थ छैन, मैले भनिसकेको छु, I need nothing भनेको छु। मलाई मान प्रतिष्ठा, पद प्रतिष्ठा, मान सम्मान केही पनि चाहिँदैन, मैले भनेको छु। मेरो लागि लागेको छैन, म राष्ट्रको लागि लागेको छु, म जनताको लागि लागेको हुँ, विशुद्ध भावनाले लागेको छु। किनभने देशमा असत्य धेरै भयो, नेगेटिभ इनर्जी धेरै आयो। मुख्य कारण के हो, यो जस्तो सबै सर्कमस्टान्स देख्नुहुन्छ नि तपाईँहरूले, यस्तो भयो चितवनमा, यहाँ यस्तो भन्नुहुन्छ, मैले देखिरहेको छु, आहा नेगेटिभ इनर्जी सो मच धेरै भयो। अब पोजिटिभ इनर्जीको कमी भयो नेपालको, त्यो रोग है। सत्वगुण एकदमै न्यून स्तरमा पुग्यो, तमोगुण र रजोगुण एकदमै हाई भयो। ल तपाईँलाई एउटा बताउँछु म, मान्छेलाई पिस एन्ड स्टेबिलिटी हुनलाई उसलाई आध्यात्मिक र यो भौतिक दुइटैको मात्रा मिल्नुपर्छ, ब्यालेन्स आउनुपर्छ, तब हुन्छ। हेर्नुहोस्, भौतिक अति भयो, आध्यात्म कम भयो, खतरा हुन्छ अनि सुसाइड गर्छन्, त्यो एउटा। र त्यस कारणले के गर्नुपर्छ, आफ्नो देशमा, परिवारमा, घरमा, संसारमा एउटा फर्मुलाले काम गर्छ। स्टेबिलिटी, पिस एन्ड स्टेबिलिटी हुनलाई भौतिक र आध्यात्मिक सन्तुलन हुनुपर्छ। यहाँ चाहिँ भौतिकवाद भन्छ, त्यही गलत छ। भौतिकवाद होइन, गलत सिद्धान्त गलत छ। चाहे यसको फलानाको सिद्धान्त त्यो टोटल्ली गलत। भौतिक द्वन्द्ववाद 100% गलत छ। के हुनुपर्छ त भने भौतिकवाद र आध्यात्मको सन्तुलनवाद is equal to peace and stability is equal to success in life. कुरा बुझ्नु। अब देशको के हो भने नेगेटिभ इनर्जी धेरै भयो नेपालमा, पोजिटिभ इनर्जीको एकदम कम भयो। अब पोजिटिभ इनर्जी बढाउनुपर्छ, त्यसका धेरै उपाय छन्, यहाँ व्याख्या गरेर धेरै त्यो त लामो छ, मसँग उपायहरू छन् त्यो गर्ने है। अब नेपाल एउटा के गर्नु पर्यो भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्नुभयो। सबैको सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् भन्ने सरकारले भावना लिनु पर्यो। सर्वे सन्तु निरामया, सबै निरोगी हुन्, यहाँ सुन्नुहोस्, निरोगी हुन् भन्ने कुरा। सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो मात्रै देखोस्। सुन्नु न, रविजीलाई राम्रो मात्रै देखोस्, नराम्रो नदेखोस्, त्यो भावना गर्न। किन ऊ गलत छन् भने नराम्रो देखोस् सबैले, ए टु जेडले। उहाँ राम्रो हुनुहुन्छ भने, उहाँ निरपराध हुनुहुन्छ सबैले एउटै देख्नु पर्यो, राम्रो अथवा नराम्रो एउटै देख्नुपर्छ, 50-50 हुँदैन, त्यहाँनिर गलत आयो। सर्वे भद्राणि सर्वे मा दुःख कश्चित दुःख भाग भए, कसैलाई दुःख नहोस्, यो राख्नु पर्यो नि। अब हेर्नुहोस् सरकारले के भन्छ, सुखी नेपाली समृद्ध नेपालले, यो सर्वे भवन्तु सुखिन अब भने भन्छ त्यो, अनि आफू सुखी आफ्नो परिवार समृद्ध। ल हेर्नु त, त्यो उल्टो भइरहेछ। खालि मुखले बोलेर हुँदैन, कथनी र कर्नीमा एकरूपता हुनुपर्छ। भाषण गुलिया भाषणमा नेपाली जनता अगाइसके र नेपाली जनता अहिले एकदम इरिटेटेड छन् सरकारप्रति। त्यस कारणले अब जनताले सिटामोल खान नपाउने, सरकारले चाहिँ नि बस ढुकुटीको साँचो हातमा छ भने जति चाहियो निकाल्ने, विदेश गर्ने, खर्च गर्ने, त्यो भएन। नेताहरूले विलासी जीवनमा यो गर्नु भएन। अर्को कुरो, 7 पुस्तालाई कमाइसकेर 21 पुस्तालाई कमाउँछु भन्ने भएन। मैले अस्ति भनिसकेको छु, तेस्रो पुस्ताबाट चौथो पुस्तामा लुटेको धन जाँदैन।
नेपाली जनताहरू एकदम इरिटेट भइसकेका छन्। उहाँहरूका छोरा नातिबाटै खोसेर लिइदिन्छन्। विदेशमा भएको धन जसै विदेशले फिर्ता गर्दैन, मार्कोसको उतै सबै सिज भयो। मार्कोसको, सद्दाम हुसेनको, अनि कद्दाफी, कर्णेल कद्दाफी, इदी अमिनको, अनि त्यो के भन्छ लादेन, बिन लादेनको इत्यादि गरेर त्यसका एरिस्टोक्रेटहरू साउथ अमेरिकाका अनि अफ्रिकाका सारा एरिस्टोक्रेटहरू जति विदेशमा पैसा राखेका थियो ती सबै सिज भएर त स्विसहरू धनी भए, स्विस ब्याङ्क धनी भयो। अब बेलायत धनी भएको त त्यो इन्डियाको त एकै दिनमा त लर्ड मेकालेले सातवटा पानी जहाजभरि सुन ओसारेको त हिस्ट्रीमै छ त। त्यसले त बेलायत उ भयो त। अब हाम्रो चाहिँ के छ भने उनीहरूको यहीँबाट लुटेर लगेको पैसा हामीलाई दिएर हाम्रो धर्म संस्कृति सबै नाश गर्दैछन्। यसबाट हामीले जो गर्नु पर्यो। अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है। अब अर्को कुरा के छ भने अब एउटा भर्खरै आएको छ, अब यो हिमाल बेच्ने रे। ल हेरौँ त, अब हिमाल बेच्ने भोलि अस्ति चाहिँ त्यो 1,53,000 चाहिँ गुठीको जग्गा बेच्ने कुरा गर्दै थिए, त्यो गुठीको चाहिँ आन्दोलन रोके। अब हिमाल बेच्नेतिर लागेका छन्। ल हेर्नुहोस् त, अब भोलि विदेश बेच्न मात्रै बाँकी छ भन्ने कुरा आउँछ त हिमाल आधा उत्तरी भेग त आधा बेच्ने लागिसक्यो भने त्यो पनि रोक्नुपर्छ है। हामीले सरकारका हरेक क्रियाकलापको विरोधमा हो, राम्रामा होइन। लोकतन्त्र खतरा, लोकतन्त्र खतरा भन्छ, होइन। हामी लोकतन्त्र, हामी कुनै हकमा लोक खतरा हुन दिँदैन। अहिले लुटतन्त्र भइरहेछ, लुटतन्त्र त हमेसा खतरामा छ, यसलाई त हामी सुल्टे।